2072 वैशाख 12 को विनाशकारी भूकम्पले धेरै पुरातात्विक सम्पदामा क्षति पुग्यो। धार्मिक र ऐतिहासिक महत्त्व बोकेका सम्पदामा क्षति पुगेपछि त्यसको पुनर्निर्माणबारे अझै अन्यल नै छ। त्यो अन्यलमा रानीपोखरी र काष्ठमण्डप पुनर्निर्माणको चाँजो अझै मिलेको छैन भने कतिपय सम्पदाको पुनर्निर्माण थालिएको छ। त्यसैमध्ये बसन्तपुर क्षेत्रमा रहेको ऐतिहासिक त्रैलोक्य मोहन मन्दिरको पुनर्निर्माण भने सुस्त गतिमा भइरहेको छ। न्यू रोड गेट प्रवेशसँगै नजरमा पर्ने त्रैलोक्य मोहनको यो मन्दिरमा प्राचीन समयदेखि नै दशावतारको नाटकीय प्रदर्शनी हुने भएकाले यसलाई दशावतार मन्दिरको नामले पनि चिनिने गरेको छ। कुमारी घर अघिल्तिर यो मन्दिर रहेको छ। 18औं शताब्दीको मध्यतिर प्रताप मल्लका छोरा चक्रभतेन्द्र मल्लको अल्पकालमा ज्यान गएपछि उनका भाइ पार्थिवेन्द्र मल्लले दाजुको स्मृतिमा यो मन्दिरको निर्माण गरेका थिए। मन्दिर निर्माणको करिब 7 वर्षपछि गरुडको स्थापना गरिएको इतिहास छ। एउटै ढुङ्गाबाट निर्मित उक्त गरुड मल्लकालीन समयमा बनेका अन्य सम्पदाभन्दा खास मानिने गरेको छ। राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामा विजय हासिल गरिसकेपछि नेवारी संस्कृतिलाई अङ्गीकार गर्ने क्रममा त्रैलोक्य मोहनकै मन्दिर सामु कुमारीको गोडा धोएर राज्य सञ्चालन सुरु गरेका थिए। पुरातत्व विभागले यस ऐतिहासिक मन्दिरको निर्माण सुरु गर्ने क्रममा स्थानीय सरोकारवालाहरूलाई समेत सहभागिता गराए तापनि निर्माण ठेक्का भने प्राकृतिक सानो सुवाल र एसपी कन्स्ट्रक्सनलाई दिएको छ।
अब यो सम्पूर्ण एरियामा चाहिँ बिग्रेका मन्दिर, भत्केका मन्दिरहरू पुनर्निर्माण गर्नुपर्ने दायित्व सरकारको र जनताको, हामी सबैको। यो खन्न सुरु गरेपछि त्यो खनेको तरिका मिलेन भनेर केही स्थानीय व्यक्तिहरूले यहाँ आएर तालाबन्दी पनि गर्यो। त्यसपछि काम रोक्यो। त्यो भएर नगरपालिकाले ठेक्का दिएर पनि हैन उपभोक्ताहरूको निरीक्षणमा उपभोक्ताहरू एज ए वाचडग यो तरिकाले बनिरहेको, ठिक तरिकाले बनिरहेको छ कि छैन, यसमा प्रयोग भएको चुन ढुङ्गा यिनीहरू चाहिँ ठिक छ कि छैन, यसमा रड छड यो नयाँ किसिमको केही भएको छ कि छैन भनेर हेर्ने एउटा समूह चाहिन्छ नै हैन। ठेकदारको मनपरीले चाहिँ यो काम गर्दाखेरि पुरानो स्वरूप नआउन सक्छ।
2073 भाद्रमा सम्झौता भई 2075 भाद्रमा सम्पन्न हुने गरी ३ करोड ३१ लाख ८४ हजार ५६२ लागतमा जिम्मा पाएको उक्त समूहले पुरातात्विक रूपमा काम गर्नेमा स्थानीयहरू ढुक्क बन्न सकेका छैनन्।
अहिले यो मन्दिर चाहिँ बनिरहेछ, हुन त ढिला बन्यो, ढिला बनेको पनि कमसेकम काम चाहिँ भइरहेछ, त्यही भएर त सन्तुष्ट चाहिँ छु। तर यहाँ चाहिँ जुन खुड्किलो हुनुपर्ने त्यो खुड्किलो अहिलेसम्म बनेको देखेन। त्यो खुड्किलो पहिला चाहिँ जुन खुड्किलोको भित्र भर्याङको स्टेप हुन्थ्यो त्यो स्टेप चाहिँ अहिले पनि बनेन। त्यो कसरी बन्छ म आफै कन्फ्युजमा छु।
पुरातत्व विभाग अन्तर्गत काम भइरहेको अहिलेको अवस्थामा पूर्ण रूपमा आफूले हस्तक्षेप गर्न नमिल्ने हनुमान ढोका विकास समितिकी कार्यकारी निर्देशक अरुणा नकर्मी बताउँछिन्।
जुन चाहिँ प्राकृतिक निर्माण सेवा अनि सानो सुवाल एसपी जोइन्ट भेन्चरको यो उहाँहरूको कन्सल्टेन्सी होइन, उहाँहरूको निर्माण सेवालाई पहिले नै यो सम्झौता गरेर दिइसकेको थियो। मैले आउनासाथ कार्य सुरु नभएको देखेर मैले तुरुन्तै पत्राचार गरेँ, किन अहिलेसम्म तपाईँको कार्य सुरु भएन भने। त्यसपछि उहाँले तैपनि अब काम गर्दैछौँ भनेर काटसाट सार्ने चाहिँ त्यो गरिराख्यो, तर जुन चाहिँ हुनुपर्ने ठोस रूपमा हुनुपर्ने त्यो देखिराखेको थिएन। हामीले 74मा फेरि त्यो नेगोसिएसन गरेर उसलाई चाहिँ राम्रोसँग बनाउने शर्तमा हाम्रो जस्तो हामीले कार्य सम्झौतामा दिएको त्यो सम्झौता बमोजिम काम गर्न चाहिँ उसलाई दियो। त्यसपछि पनि उसले चाहिँ इफेक्टिभ रूपमा कार्य गरेको देखिएन। चुस्ततालाई को लागि मैले चाहिँ विभागमा पत्र आवश्यक होइन कागजात मैले गरेको उसलाई चाहिँ टाइम सेड्युल पेस गर्नेदेखि लिएर उसलाई चाहिँ उसको कार्य तालिका पेस गर्नेदेखि लिएर उसको के काम हुँदैछ प्रगति माग्नेदेखि गर्दाखेरि पनि नदिइराखेको अवस्था भएर मैले चाहिने जति पेपरहरू राखेर मैले भए गरेका कार्यहरूको प्रगति राखेर मैले विभागमा पठाएको छु। अब त्यहीँबाट सायद अब अग्रिम कारवाही होला।
सम्पदा पुनर्निर्माण जस्तो गम्भीर विषयमा सरकार, पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका र स्थानीय सरोकारवालाहरूबीच तालमेल नहुँदा सम्पदाको उचित पुनर्निर्माण र वास्तविक स्वरूपमा फर्कने कुरामा प्रश्न उठ्न थालेको छ।